धेरै भयो, यस्तो चाहिँ कहिल्यै देखेको थिएन।
जे होस् फिल्म सुटिङ गरे जस्तो भयो, त्यस्तो देखियो हामीले चाहिँ।
है?
फिल्ममा मात्रै देखेको थियो, रियलमै देखियो।
31 फिल्ममा आएर टङ्ग पड्काएर फुत्त भाग्दै त्यही खालको भयो क्या हिजो यहाँनिर।
त्यस्तै नै फिल्म सुटिङ गरे जस्तो नै भयो।
हाम्रो लागि देख्ने बोल्ने बोली वचन राम्रै भएको मान्छे।
थियो
म चाहिँ के लाग्छ भने यो जसरी मारेको छ नि त्यो मान्छेलाई त्यसै गरी मार्दै हुन्थ्यो क्या।
गइरहेको थियो अरे मोटरसाइकल, उनीहरू त यहाँ माऱ्यो स्टाइल त्योमा चढेर एकजना चाहिँ मोटरसाइकल चलाइरहेको थियो अरे होइन, चढेर टाप भागिहाल्यो। त्यहाँ उहाँ माथिबाट हाम फालेर खुट्टा भाँचेर लगेर चाहिँ आएको अरे।
छोरी त्यत्रो खुट्टा भाँचेर नि लखेटियो। हामी आउँदाखेरि चाहिँ गोली हानेर भागिसकेको थियो।
हजुर
अनि त्यो मान्छे चाहिँ त्यहीँनिर राखिराखेको थियो, खुन चुहिरहेको थियो टाउकोबाट, टाउकोमा सल बाँधिराखेको थियो।
हजुर हजुर
हामी आएपछि चाहिँ एम्बुलेन्समा हालेर लगेको हो।
हजुर। जस्तो तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यहाँनिर चाहिँ बन्दुक पड्क्यो भनेर? केही सुन्नुभयो आवाज?
बन्दुक पड्केको सुनेको थियो, अनि सटरहरू तानेपछि अनि के भएछ भनेर हेर्न आउँदा देखेको हो।
हजुर हजुर। कतिवटा आवाज आयो यहाँनिर?
त्यही चारवटा जति होला।
चारवटा आवाज आयो।
त्यही 3-4 होला,
चारवटा। कस्तो निकै ठुलो
चारवटा आयो,
4
ठुलो आवाज आयो कि कस्तो आवाज आयो?
ठुलो आवाज आयो त। हामी उता उताको मान्छे थाहा पाएर आएको, अनि बड्याङ बड्याङ बनायो नि त, त्यही भएर थाहा पाएर दौडेर जाँदाखेरि यहाँ सटर सब बन्द भइसक्यो, मान्छे यहाँ थुप्रै मान्छे त्यहाँ लडिरहेको थिए।
हजुर हजुर हजुर
अनि त्यहाँबाट त्यो गाडी बोलाएर मान्छे लडाकुलु भएको थियो, गाडी बोलाएर हालेर लगिहाल्यो।
हजुर।
मान्छे भेला भएर चाहिँ बसिरहेको यहाँ।
यहाँ तपाईँहरूले हेर्ने बेला उहाँ चाहिँ नि कस्तो थियो अवस्था? एकदम गम्भीर थियो कि सामान्य?
यहाँ गम्भीर थियो, यहाँ लडिराख्नु भएको थियो,
गम्भीर नै थियो।
हजुर
मान्छेले समाइराख्नु भएको थियो। अनि चारजनाले गाडीमा हालेर लिएर गयो। अब उता गएपछि के के भयो,
हजुर। जस्तो अब यो चौकी यहीँ 100 मिटर अगाडि छ, दुईवटा चौकी छ नजिकपट्टि, अनि यत्रो यो भिडभाड हुने ठाउँ होइन, त्यत्रो रात पनि परेको अवस्था छैन, के भन्नुहुन्छ?
आउनु पर्थ्यो गाडी
एकदमै डरलाग्दो दुःखद घटना घटेको छ, घटनालाई लिएर के भन्नुहुन्छ?
यो त डर लाग्दै भएको हो नि त, ज्यानको कुनै अब सुरक्षा नै छैन,
त्यो त।
हजुर।
डर लाग्दै घटना घट्यो।
कस्तो मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ जो मृतक हुनुहुन्छ अहिले?
खै हामीले सुनेअनुसार त यहाँ गार्मेन्टको साहु अरे भनेको सुने हो।
गार्मेन्ट 3-4 वर्ष भयो नि खोलेको
हजुर हजुर।
होइन, धेरै वर्ष भयो, 6-7 वर्ष भइसक्यो।
त 3-4 वर्षै भयो यहाँ खोलेको।
धेरै भयो।
चिनो जाने देखेको हामी आउने
कस्तो हुनुहुन्थ्यो के देख्नु भएको थियो अगाडि तपाईँहरूले?
देखाएको यति यति दारी पाला छ होइन अब।
बस्ने, हामी बस्ने ठाउँमा यसो चुरोट सुरोट
हजुर
अनि यहाँ सेतो टोपी लाउनुहुन्थ्यो, सेतो लुगा
खाने गर्नुहुन्थ्यो क्या, देखेकै मान्छे हो,
हजुर।
लाउनुहुन्थ्यो अहिले
कस्तो राम्रै हुनुहुन्थ्यो तपाईँहरूसँग बोल्दा ओर्दा?
चिनेकै मान्छे। अब हामीले देख्दा राम्रै देखिन्थ्यो, उहाँहरूको भित्री व्यवहार के थियो त्यो त भगवान् जानुन् है।
हामीले देख्दा त राम्रै मान्छे हो, अब
हामीले देख्दा चाहिँ राम्रै देखिन्छ, बाहिर देख्दा चाहिँ
हजुर हजुर हजुर
हामी बोलचाल थिएन होइन, थिएन।
बोलचाल हामीसँग त त्यो आउने बस्ने चुरोट सुरोट खाने, म त्यहीँ बारी मकै पोलेर बस्छु, त्यहीँ आएर आएर बस्नुहुन्छ।
हजुर हजुर।
अनि म देख्दै पछि के भन्यो भने ओ के पो भन्नुहुन्थ्यो, ए सरकार के छ, सरकार हालखबर के छ भन्दै जाँदै गर्नुहुन्थ्यो। बिचरा हिजो त्यो सुन्दा नि मलाई त कस्तो नमिठो पो लाग्यो।
55 वर्ष गरेर मान्छे त्यति बुढा नै होइन नि।
अनि हामी सँगसँगैको हुनुहुँदो रहेछ देखेकै होइन होइन हो, बोल्ने बोली वचन राम्रो भएको मान्छे।
ए है, हजुरसँग त्यस्तो मायाले जिस्केर बोल्नुहुन्थ्यो।
अब हामीले देख्दा त के गर्नु है, भगवान् जानुन्, उनीहरू जान्दछन्
उनीहरूको भित्री कुरा त हामीलाई के थाहा।
के त बाहिर देख्न
हजुर।
भित्र के छ हामी जान्दैनौँ, तर बाहिर चाहिँ जे होस् राम्रै नै हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्छ अरूको लागि।
भनेपछि राति राम्रैसँग निन्द्रा लाग्यो थियो यस्तो उयो घटना घटेपछि?
कहाँ डर लागेर कहाँ निन्द्रै लागेन नि आज त।
लागेन कहाँ निन्द्रा त कहाँ लाग्नु,
यहाँ रातभरि हल्ला छ, रातभरि रुनु भएछ।
रातभरि रोइरह, यहीँ झ्यालबाट सुनिन्छ नि त हाम्रो, अनि
हजुर हजुर
पल्लो घरमा बस्छु,
रोइरहेको थियो सबैजना, निन्द्रै लागेन आज त।
कतिखेर उज्यालो होला जस्तो भयो नि है।
आँखा त कस्तो भइरहेको छ मेरो चाहिँ।
मलाई त झन् कस्तो लाग्यो,
मलाई त आँखामा
धेरै छटपटी लागेको,
देखिराखेको मान्छे क्या,
त्यही याद आएको के, कस्तो डर लागेर निन्द्रै नलागेको आज।
हजुर।
धेरै छटपटी लाग्यो, झ्याल खोल्दा हेर्छु कहिले।
देखिराखेको मान्छे, भेटिराखेको मान्छे है।
अनि कोही मान्छेहरू पक्राउ परेको अवस्था छ अहिले, केही थाहा पाउनु भएको छ?
त्यो चाहिँ थाहा छैन हामीलाई।
त्यो छैन, त्यो अहिलेसम्म पक्राउ परेको छैन।
छैन।
यहाँसम्म चाहिँ अहिलेसम्म चाहिँ थाहा थिएन उहाँको बारेबाट हामीलाई केही। हाम्रो लागि देख्ने बोल्ने बोली वचन राम्रै भएको मान्छे।
त्यो झगडा त पहिला हुन्छ, पहिला धेरै पर्थ्यो यहाँनिर।
अस्ति 2-3 दिन अगाडि पनि झगडा भइरहेको थियो यहाँ
यहाँ उनीहरू
अब
यही घरमा?
घर परिवारमा होला,
यही घरमै हो, पुलिस आउने
होला, हल्ला सुनिरहेको थियो हामीले।
हजुर।
पुरा घरबेटी आउने झगडा धेरैचोटि परिसक्यो यहाँ।
यहाँ चाहिँ घरबेटी चाहिँ बस्नुहुन्न?
ए घर परिवारमा
घरबेटी बस्नुहुन्न यहाँ। हामी यहाँ पछाडि काम गर्दा पोहोर परार पनि यति भएको थियो दिउँसो यहाँनिर।
हजुर।
ए घर परिवार बस्दैनन् यहाँ, घर त बस्दैनन् होला,
घरबेटी
बस्दैन, भाडामा हो यो सबै।
उँधो नि भाडा माथि नि भाडा,
भाडामै हो सबै
हजुर, उहाँले दुईवटा फ्लाइट भाडामा लिनुभएको थियो होला सायद, होइन त?
सबै भाडामै उँभो सबै
पहिला भएको त यहाँ तल पनि थियो गार्मेन्ट, अहिले माथि
हजुर।
तलै हो पहिले, पछि साह्रो होला।
सारेको, अहिले छैन। यहाँ तल पनि राख्नुभएको थियो।
ए भनेपछि पहिला पनि यहाँ झगडा भइराख्ने।
धेरै धेरै भएको थियो।
मान्छे धेरै बस्नुहुन्छ कि कति हुनुहुन्छ यहाँनिर?
मान्छे त
मान्छे त काम गर्नेहरू टन्न छन्,
काम गर्ने टन्न छन्।
काम गर्ने टन्नै छन्।
ए के भन्छ यो गार्मेन्टमा चाहिँ खास
त्यो के गार्मेन्ट भन्दै छ।
खोइ थाहै छैन हामीलाई नि त्यति
थाहा नै छैन है।
गार्मेन्ट चाहिँ गार्मेन्टै, तर के हो बाहिर लेखिरह्यो होला त,
राम्रोसँग।
जस्तो अब नेपालमा एक प्रकारले जुन काठमाडौँको मुटुमा यो घटना घटेको छ, यस्तो घटना कतै पनि नघटोस् र कोही पनि दाजुभाइ।
लेखेको छ नि। यस्तो चाहिँ अहिलेसम्म थाहा थिएन, यस्तो यो एरियामा चाहिँ बसेको धेरै
हजुर हजुर।
जे होस् फिल्म सुटिङ गरे जस्तो भयो, त्यस्तो देखियो हामीले चाहिँ।
भयो, यस्तो चाहिँ कहिल्यै देखेको थिएन।
है,
फिल्ममा मात्रै देखेको थियो, रियलमै देखियो।
31 वर्ष आयो नयाँ टर्न बस्छ, हामीले अहिलेसम्म देखाएको थिएन, यस्तो भएको थिएन,
यस्तो चाहिँ देखेको नि थिएन।
31 वर्ष भयो यहाँ बस्नुभएको।
भइसक्यो।
फिल्ममा चाहिँ जसरी गुन्डाहरूले पड्काउँथ्यो।
त्यस्तै नै भयो,
त्यस्तै लाग्यो हिजो हामीलाई।
हो त्यस्तै त भयो त अनि हिजो
फिल्ममा आएर टङ्ग पड्काएर फुत्त भाग्दै त्यही खालको भयो क्या हिजो यहाँनिर।
त्यस्तै नै फिल्म सुटिङ गरे जस्तै नै भयो।
हजुर। के भन्नुहुन्छ अब तपाईँहरू जस्तो अब पीडितलाई त न्याय दिनै पर्ने हुन्छ होइन, अपराधी कहीँ पनि नभागोस्।
त्यो त हो।
यस्तो शत्रुलाई नै नहोस् भन्ने लाग्छ आफूलाई त।
अपराधी नभओस्, अब त्यो मर्नेले मरिहाल्यो, बाँच्नेले न्याय पाओस् हो भयो, के भन्नु हामीले।
बाँच्नेलाई उनको
अपराधीलाई पुलिसले पक्रेर अब सजाय दिउन् त्यही भन्न चाहन्छु।
उसको सजाय दियो, त्यही त हो नि, अरू भन्ने कुरा अरू उपाय के छ र?
उसको परिवारलाई चाहिँ राम्रो होस्, बाँच्नेलाई, मार्नेलाई मारी गयो नि उसको अब होलान् त्यत्र जान
हजुर।
अब मानि त अब बाँच्ला भन्ने आश छैन, गइहाल्यो।
छोराछोरी छन्, उनलाई चाहिँ राम्रो होस्, परिवारलाई राम्रो होस्।
अब उनीहरूलाई चाहिँ राम्रो होस् त्यति नै हो, हामीले अरू कुरा भन्ने के छ र? अब
अब त्यो म चाहिँ के लाग्छ भने यो जसरी मारेको छ नि त्यो मान्छेलाई त्यसै गरी मार्दै हुन्थ्यो क्या,
भनेपछि घरमा
मार्नै पाउँदैन त्यसरी, अब भेटाएर पनि लगाएर थुन्ने हो,
त्यस्तो चाहिँ हुनुपर्ने
हजुर।
जसको पनि त्यस्तो भइदियो अनि बरु यो चाहिँ काहीँ हुँदैन थियो कि।
त्यसरी मार्न पाउँदै पाउँदैन,
त्यो हिजै भेटेको भए त अरू मान्छेले
एउटालाई त्यो गरिदियो भने नि
हजुर।
माऱ्यो भने ठिकै हो।
ठिकै अब त कानुनी नियमअनुसार भइहाल्छ नि।
तर मार्न पाउँदैन, पुलिसहरूले दिँदै दिँदैन। अब 2-3 भ्यान पुलिस आउनुभएको थियो, रातभरि आउनुसम्म गएर बस्नुभएको,
होइन, मैले भनेको चाहिँ हिजै यहीँ झगडा भएर त्यो मान्छे समातेर उ गऱ्यो भने ठिकै हो त्यतिखेर
के त्यतिखेर ठाउँको ठाउँ
ठाउँको ठाउँ। अब पुलिसको उसमा परिसकेपछि
एक थप्पड लाउनु पनि पाउँदैन।
त्यतिखेर त कसले समात्नु र, अब आफूलाई लाग्छ भनेर नि सबै होसियार भएर भागाभाग भइहाल्छ नि।
त्यसलाई चाहिँ गर्नु न्याय चाहिँ त्यस्तो निकाल्नु पर्ने हो क्या। जो मान्छेलाई त्यसरी मारेको छ त्यो मान्छेलाई पनि त्यसै गरी ठाउँको ठाउँ ती मार्दै चाहिँ अलिक न्याय पाइन्थ्यो होला बरु जस्तो लाग्छ।
धेरै डर भयो हिजो चाहिँ बुडुङ्ग पार्दाखेरि हामी त सब भागेको यहाँको मान्छे,
अस्ति पहिला पनि यहाँ कहाँ हान्नु खोजेको अरे होइन उसले?
त्यो त थाहा भएन हामीलाई चाहिँ।
त्यो चाहिँ थाहा भएन बिचरा के बोल्नु सक्नु होला र
अब यस्तोमै लागेपछि कसरी बोल्न सक्ने, अवस्थै भएन।
अब चाहिँ गाडीमा हाल्दा त तिनजनाले यसरी झुन्डाएर होला उता परेको छ मान्छे, हिजै गइसकेको थियो यहाँबाट लाँदैखेरि कि।
बिचरा।
यस्तो होला सलक्कै परेर छोरीको त खुट्टा
छोरी त छोरी त माथिबाट हाम फालेको नि त
माथिबाट हाम फाल्दा खुट्टा
उहाँदेखि तल हाम फाल्नु
खुट्टा भाँचिएछ छोरीको?
खुट्टा भाँचिएको छ अरे,
हस्पिटल।
छोरीको खुट्टै भाँच्यो है, तै पनि कुदेको
खुट्टा भाँचिएको छ।
कुदे माथिबाट हाम फाल्दा यहाँसम्म
माथिबाट हाम फालेको तल
छोरीको खुट्टा भाँच्यो होइन
आयो,
होला होला,
भाँचिएको छ अरे भन्नु।
यहाँसम्म कुदेर आएको त्यतिखेर।
त्यसो उहाँदेखि हाम फाल्दा खुट्टा भाँचिगयो नि
उहाँ माथिबाट अनि तिन तलाबाट
बाउ त यहाँ थियो, ती मान्छेले लखेटेको के उसले यता लगायो, उ यहाँसम्म आएर अनि भेटेन, उनीहरू
यता यता लगेको
यता लगाएको
गइहाले, अनि फर्केर आयो छोरी, यता भाग्यो, यता मोटरसाइकलमा।
यता कि उता भागी यता मोटरसाइकलमा कि
बिचरा, कति गाह्रो भयो होला।
कहाँ भेट्नु भयो मोटरसाइकल स्टार्ट गरिरहेको थियो अरे मोटरसाइकल, उनीहरू त यहाँ माऱ्यो, स्टार्ट चढ्यो, एकजना चाहिँ मोटरसाइकल चलाइरहेको थियो अरे होइन, चढेर टाप भागिहाल्यो।
कहाँबाट भेट्नु बाइकमा गएको मान्छेलाई?
अब
छोरी त्यत्रो खुट्टा भाँचेर नि लखेट्यो। उहाँ माथिबाट हाम फालेर खुट्टा भाँचेर नि लखेट्दै आएको यहाँ।
कति तगडा त है, कति समात्नु त्यो छोरा
उसले कराते खेलेको छ अरे क्या छोरीले, हजुर पातले अल्छी छ छोरी, कराते खेलेको थियो अरे,
छोरीले? ए
थाहा छ मलाई, चिन्छु
हजुर
त्यही आँट भएर त उसले त्यहाँबाट हाम फाल्यो, हामी जस्तो हाम फाल्नै सक्दैन।
उनीहरूको परिवारै चिन्छु। एउटा जेठीलाई त बिहे भइसकेको छ उसको छोरीको,
हजुर।
बाइकमा गएको मान्छेलाई कुदेर पनि कसरी भेट्नु?
तलबाट
हो है माथिबाट खोइ हामीले देखेनौँ है,
माथिबाट टिनमा हाम फाल्यो, टिनबाट फेरि तल पऱ्यो है।
टिनबाट
माथिबाट त्यो जस्तामा, जस्ताबाट तल हाम फाल्यो।
तल भुइँमा है।
बाउ त्यहीँ थियो, त्यहीँ लडिरहेको थियो, बाउकै छेउमा हाम फालेको,
छोरी चाहिँ आएर त समातेको बाउलाई। अनि
बाउकै छेउमा हाम लडेको त्यही हो, बाउ लडेकै उता मान्छे उता नै।
लड्यो, त्यही लडेको ठाउँमै हाम फाल्नु पर्ने चाहिँ त्यो मान्छे पनि केही हुन्छ।
त्यो मान्छे त भागिहाल्यो नि, हानेर भागिसक्यो नि। ऊ त्यहाँ हाम फाल्दा त अनि उनीहरूलाई दौडेर लखेट्न गएको, उनीहरू टाप भागिहाल्यो, थाहै भएन
त्यो नि खुट्टा भाँचेर पनि।
त्यतिखेर तातातैमा दुखेको थाहै भएन नि।
के गर्नु।
जमाना के के आयो है।